फाइनली पाइसकेको छु यो बोल्ट। यो पात हेर्नु त यहाँ कुच्चियो भाँचिएको, फेरि नयाँ भएर होला कस्तो टल्केको।
पानी खाने
So hello welcome back to my channel, this me Ashok. So आज न्यु डे न्यू ब्लग सुरु रहेछ चाहिँ। न्यु डे न्यू ब्लग सुरु के छ भने त्यस्तो केही छैन, न्यु डे न्यू ब्लग भन्ने एज युजुअलै हो, नर्मलै हो होइन। शिवनानी यहाँ बिहान बिहान कराइरहेको थियो। यो चाहिँ खै के भएछ, एक दुई दिन हल्का हल्का अनएक्टिभ गरिरहेछ कामहरू, खानसाना खान अनि अल्छी गरेर आएका के गरेर आएका के भएछ। आज चाहिँ 1 गते, सो अब चाहिँ तिहार आउनु अब 2 डेज लेफ्ट टु 3 गते, 3 गते हो कि 3 गते हो कि कति गतेदेखि हो। अनि हाम्रो चाहिँ 3 गतेदेखि चाहिँ के भन्छ, आज भोलि सन्डे हुन्छ। आज यो महिना कति छ मलाई चाहिँ थाहा भएन कि, आज 1 गते हो जस्तो पनि लाग्यो, होइन जस्तो पनि लाग्यो, फेरि कस्तो कालदेखि गाह्रो छ। आज कति हो त्यो, 1 गते हो जस्तो लाग्यो, तर होइन जस्तो पनि लाग्यो। तर जति जे हो भने यो भ्लग आउनुसम्म चाहिँ 100% नै भइसक्छ। त्यो सब चाहिँ तिहार आउनु धेरै छैन। सो सबैलाई ह्याप्पी तिहार। सो गाइस चाहिँ टक्क लगाएर है यहाँ हजुरले हेर्न सक्नुहुन्छ होइन। अस्ति हामीले त्यो 100 किलोमिटरमा किलोमिटर चेक गर्नुपर्छ भनेको थियो नि, तर हिजो सर्भिस हुँदा, हिजो अस्ति सर्भिस हुँदा यो मिटर फेरि जिरो बनाउनु भएछ होइन। त्यो कारणले अब हामीले के गर्नुपर्छ भने फेरि तेल फुल हालेर फेरि एकचोटि ट्राई गर्नुपर्ने हुन्छ होइन, यसको माइलेज चेक गर्नलाई होइन। यो निलो घोडाको I just love this बिस के मुटु मुटु। मैले चाहिँ होइन एउटा पोथीले अन्डा दिनु जस्तो गरेको थियो, अनि त्यसलाई मैले सबभन्दा माथि यहाँ राख्दैछु। यो चाहिँ म चाहिँ भर्खर फ्रेस भएर आएको। यहाँ पानी छ, चुनालाई खानसाना हाल्दै थिएँ, लिटल खानै खोज्दै खाएँ नि, खै के भयो। र चाहिँ अब बेलुका चाहिँ के गरेर दिनुपर्छ भनेपछि खानामा चाहिँ ओन्ली बोइल गरेर मासु के त खान खोज्छु कि भन्ने हो। अनि त्यहाँ त्यत्रो खाना हुँदा पनि खाएन बसेछु, के होला यसको मर्जी भन्नु मैले के भनेको छुइनँ अरे। यहाँ चाहिँ दाना हाल्यो यिनीहरूलाई हो कि मेन दाना हाल्न मजा आउने भने यहाँ चाहिँ हो कि, किनभने यहाँ कोहीहरू छ कोहीहरूले खान्छ भनेर एक्लै हाल्न मन लाग्छ यहाँ। अरू सानो सानोमा त्यस्तो खाँदैन माछाहरूले, त्यो सानो सानो माछाहरू छ त्यही भएर, तर यिनीहरूले चाहिँ खान्छ क्या, क्या मजाले आएर टुपुक टुपुक खान्छ होइन। ए सो चाहिँ हेर्नु सक्नुहुन्छ यिनीहरूलाई म चाहिँ शिवको खाना शिवले खाँदैन नि, चल्ली ग्याङले खान्छ सब। अब म चाहिँ जाँदैछु। क्याप चाहिँ म यस्तो बेला एक्लै लाउँछु किनभने म बाहिर जाँदा त्यो कपाल सपालमा फोहोर सोहोर लाग्छ, त्यो कारणले गर्दा। होइन बाइक कोल्ड स्टार्ट भइसकेको छ, बाइक अफ गरौँ। अब चाहिँ फेरि रेडी हुनुपर्छ, गाह्रो छ। यो छराउ यो म चाहिँ माउन्टहरू नि कम भएछ, यो त्यो बिचको हुन्छ नि त्यो जोड्नेवाला चाहिँ पहिला थियो, अब चाहिँ कहाँ कहाँ हराउँदै गएछु मैले। त्यो गाडी चाहिँ टक्क लगाएर अब चाहिँ म अहिले टेकु जाँदैछु फर्स्टमा टेकु गएर त्यो बोल्टहरू खोज्नु पऱ्यो। हो त्यहाँ इजिली पाउनु पर्ने हो त्यो ट्रकको एलएनकीवाला बोल्ट होइन, ट्रकको बोल्ट र ट्रकको एलएनकी लाग्नेवाला बोल्ट होइन त्यो र। अनि मलाई चाहिने भने अर्को के हो भन्नुहुन्छ भने पछाडिको त्यो कभर हो। सो गाई चाहिँ जब म सानो सानो थिएँ होइन, यतातिर अझ मलाई कहाँ कहाँ लाग्थ्यो कालीमाटीमा आउँथेँ नि त म होइन, कालीमाटीको त्यति जाँदैछु नि त। पहिला सोच्दाको सक्छ मलाई टाइट चेन्ज होइन, टाइट चेन्ज ट्रिपल चेन्ज भन्छ नि त्यो चाहिँ हो है। Tyre change, triple change, tyre change, everything change है। गाडी म चाहिँ टक्क लगाएर टेकुमा आइसकेपछि अब मैले भनेको चिज पाउने हो कि होइन, हामी गाह्रो छ, गाह्रो सामान पाउने गाह्रो, जाउँ सोधौँ पाइन्छ भन्ने मलाई आश छ। यहाँ पाएन भने त गाह्रै हुन्छ सामान पाउन। त्यो यहाँ पायो भने चाहिँ राम्रै हो, धेरै राम्रो हो मलाई। त्यो बोल्ट चाहिँ लास्टै गाह्रो हुँदो रहेछ नर्मल पाउन। उसमा अब त्यो सामानहरू पाउने ठाउँमा पनि गएको त्यस्तो पाउँछ कि सोधेँ एकचोटि एउटा पसलमा सोधेँ भर्खरै पाउँदैन भनिहाल्यो, नहेरेर भनिदिन्छ। यहाँ अगाडि छ एउटा सोधौँ एक दुईवटा पसलमा, अनि म यता सोधेँ त।
A few minutes later.
Finally पाइसकेको छु यो बोल्ट। आमामा यति बोल्ट खोज्न फेरि चाहियो, यत्रो पसल छ होइन गाइस, यहाँ चारवटा पाँचवटा पसल सोधेँ मैले पाइनँ क्या, टेकुमा सुद्धा पाइनँ दौडेर। अनि यहाँ एउटा पसलमा रहेछ, अनि अस्ति 100 रुपियाँ हालेर किनेको थिएँ होइन, यहाँ 50 रुपियाँ पऱ्यो। मैले लिटरली 200 रुपियाँ सेभ गरेँ क्या। यो एउटा बोतल 100 रुपियाँ भनेपछि यो 400 होइन, तर मैले 200मा लिएर आएँ, धन्न पाएँ। यहाँ मेरो मुटुको टुक्रा। त्यो कभर चाहिँ सोरुमै जानुपर्छ अरे, अब सोरुमै गएर सोधौँ कति के पर्छ। मैले फेरि यहाँ पैसा सिधाइसकेँ कि 300 रुपियाँ जति सिधिसकेको छ। अनि अब मसँग छ भने 700 रुपियाँ जति छ। अब कति वर्ष सोध्नु पऱ्यो नि त। ओहो मैले गर्दा गाह्रो होला जस्तो लाग्यो, भएन भने धन्न। So showroom
A few hours later.
गाई चाहिँ अहिले चाहिँ म घर जाँदैछु होइन। कहाँदेखि भन्छ ट्रेनिङदेखि अघि हल्का ढिला भयो कि त्यो म हजुरलाई साइड टु लिएर आउँछु भेट्छु भनेको थिएँ, त्यो ल्याउन गाह्रो भयो। ल्याउन जान चाहिँ गएँ, तर मैले भन्नाले हल्का हाम्रो आज ट्रेनिङ गर्ने ठाउँमा मान्छे कम थियो कि आज आएको दिन हो अरे। आज दुईजनाको थियौँ, म र मेरो एउटा साथी होइन। अनि ऊ र म एक्लै भएको कारण मेरो त्यस्तो मजाले गर्ने भएको थिएन, अनि हल्का ग्याप थियो। अनि त्यो कारणमा म अलिक त्यति बेला चाहिँ गएर लिएर आएँ। त्यसको चाहिँ सोरुममा 910 रुपियाँ पर्दो रहेछ। सोरुममा गएर लिएर आएको 910 रुपियाँ पऱ्यो। अनि बोल्टको 200 रुपियाँ पऱ्यो, बोल्टको 200 रुपियाँ पऱ्यो त्यो चारवटा उसको। अनि त्यो मैले यहाँ लगाइ नै सकेको छु होइन, त्यसको 200 रुपियाँ पऱ्यो। अनि प्लस 100 रुपियाँको स्टिकरहरू, स्टिकर पनि मैले यहाँ लगाइसकेको छु ब्यागमा। हल्का स्क्र्याच थियो कि त्यो लुगाउनुलाई लगाएको थिएँ मैले, यहाँ लगाइसकेको छु। देखिरहेको होला टुपाकको दामी यहाँ के लेखेको छ होइन, टक्क लगाएर। अनि त्यही हो यो स्टिकर त्यो गर्दा ओभरअल खर्च आज हाम्रो 1000भन्दा बढी भइसकेको छ, 1400 1500 जति भयो होइन। टक्क लगाएर चाहिँ अब घर जान्छु म, अहिले त घरमा मजाले हिसाब गरेर हजुरलाई म भन्छु है त। त्यो चाहिँ टक्क लगाएर म घर आइसकेँ। घर आएर पनि मैले खोलिसकेको छु। अनि यो मेन चिज असलले किन चेन्ज गर्यो त, हेर्दा त ठिकै छ त भन्नुहुन्छ भने त रियल थिङ चाहिँ यहाँ लुगेछ क्या। यो पार्ट हेर्नु त यहाँ कुच्चियो भाँचिएको यो भएर हो, न त किन यसमा पैसा धेरै भएर खर्च गर्यो भन्नुहुन्छ भने होइन है। मलाई एउटा कति भन्नुहुन्छ भने आज मैले आज टोटल खर्च गरेको थिएँ अलमोस्ट 1450 रुपियाँ जति खर्च गरेँ। तर मैले खर्च चाहिँ यसमा कति गरेँ भन्नुहुन्छ भने 1200 जति खर्च भयो बोल्ट उ गर्दा, अनि हल्का खासा चाहिँ खाएँ, त्यसले गर्दा हेर्न सक्नुहुन्छ। फेरि बाहिरदेखि लिएर आएर असलले सोरुमबाट लिएर आयो भन्नुहुन्छ भने चाहिँ I will prove you wrong है। Just you can see right here Yamaha original ऊ हेर्न सक्नुहुन्छ, टिलिक्क टल्केको सिल्भरमा। मेरो पहिला नै यस्तै टिलिक्क टल्किन्थ्यो होला, मैले हेर्न पाइनँ। यो कलर हल्का फेड भएको थियो, हेर्न सक्नुहुन्छ। ओल्ड यहाँ यस्तो छ, न्यू यस साइड हेर्न सक्नुहुन्छ है। How it looks do comment है। अब यो ब्यागमा फिट गर्नुपर्ने हुन्छ। सो गाइस चाहिँ मैले यसको सामानहरू यसमा हालिसकेको छु। यो बाहिर पाए सस्तो पर्थ्यो होला, तर बाहिर पाइनँ, सोरुममा किन्नु पऱ्यो। यसको 910 रुपियाँ पऱ्यो, 960 पर्ने ठाउँमा 910 रुपियाँ पऱ्यो होइन। टक्क लगाएर हेर्न सक्नुहुन्छ। यो फुट्या भएर एक्लै हो क्या, मैले चेन्ज गरेँ, नत्र चेन्ज गर्छैन। हेर्नु न यसको इनर साइड हेर्नु कस्तो हालत छ यसको, हेर्नु नयाँ टिटिक्क छ। सो अब यो म हाल्छु अनि हजुरलाई देखाउँछु है त। टक्क लगाएर यो म सब रेडी पारिसकेको छु, जस हाल्न एक्लै बाँकी छ है त। सो गाइस टक्क लगाएर म चाहिँ हालिसकेको छु, दामी देख्यो है, नयाँ भएर होला कस्तो टल्केको क्या। वाह, I love this. पैसा वर्थ it लाग्यो। हेर्न मभन्दा बढी टल्केछ। अनि अब यतिकै होस्, कस्तो दामी देख्यो त अनि ब्यागमा। ल मेरो ब्यागलाई तिहार लाग्यो, बल्ल तिहार लाग्यो त। अनि गाइस ब्यागमा यहाँ हेर्न सक्नुहुन्छ ब्याटम्यान ब्याटम्यान होइन, ब्याटम्यान तल मोन्स्टरको माथि। अनि मैले चाहिँ यहाँ चाहिँ टुपाक लगाएको छु, टुपाक दाम देख्छ। अब हल्का मिलाएर यो निकाल्नुपर्छ, तर यति छोडिदिनु दाम देख्छ। मैले किन लगाएँ नि, यहाँ हल्का स्क्र्याचहरू थियो, अनि त्यो लुगाउनलाई लगाएको। अब हेर्नु कस्तो डिजाइन दोखो रहेछ। त्यति स्टिकरको 50 रुपियाँ भने एउटा स्टिकर। अब ब्याग राखौँ, bag is all good, looking good, looking good है। यो भयो अनि यो नि भइसकेको छ। म बस अनि all good, happy Ashok, happy bike, happy bike, happy Ashok है। सो शिवनानी यहाँ चाहिँ यो मेरो पछि पछि हिँडिरहेछ। अब यसलाई खानसाना खुवाउनु पर्ने हुन्छ, आज चाहिँ मासु एक्लै खोज्ने हो होइन। सो त्यही भएर चाहिँ बाइक साइक राख्छु अनि हजुरलाई भेट्छु है त। म खुसी छु, खुसी खुसी, I'm happy, too much happy guys, bye bye.